साँचो माया गर्छु, तिमी जहाँ जहाँ गए पनि ट्याक्सी लिएर 40,000 50,000 रुपियाँ ट्याक्सी बुक गरेर पनि तिम्रो घरमा पनि गएर लिएर आएँ तिमीलाई होइन। मसँगबाट के गल्ती भयो? म त 3 महिनापछि घरबाट फर्केर आउँदै थिएँ, फर्केर आउँदाखेरि पनि तिमी दोहोरीमा थिएन। तिमीलाई यति दोहोरीको माया, तिमीले यति 30 लाख रुपियाँ लगानी गरेको हुन्थ्यो अनि त्यो दोहोरीको माया लाग्ने थिएन तिमीलाई? तिमी बस्ने थिएनौ? आफूले डुबाएको सम्पत्तिमा तिमीलाई माया कति पनि नभएर तिमीले अरूलाई चापी दिएर, मैले त अरूसँगबाट चापी बुझेर मैले दोहोरी चलाएको छु है। आज आउला पनि छैन, भोलि आउला पनि छैन, 3 महिना भयो, 3 महिनापछि तिमी आएर डाइरेक्ट म मुद्दा गर्छु, यो गर्छु, ऊ गर्छु
सत्य माया गर्नेहरूलाई चाहिँ यसरी धोका नदिनुहोस् होला दिदीबहिनीहरू होइन। हामीलाई सत्य माया पाउनु लागि हामी कति तर्पिन्छ। तपाईँलाई यति धेरै माया दिँदाखेरि पनि तपाईँले यो दाइलाई यसरी धोका दिनुहुन्छ भने तपाईँलाई कहिले पनि राम्रो हुँदैन कि भगवान्ले तपाईँलाई कहिले पनि राम्रो गर्दैन। त्यो कारणले गर्दा म तपाईँलाई के भन्छु भने तपाईँसँग हाम्रो कुनै व्यक्तिगत हिसाबले रिसिपी त छैन। जुन दाइ अहिले सागर दाइ मबाट आउनुभएको छ र म चाहिँ के भन्छु भने उहाँलाई न्याय पाउनुपर्छ, किनकि तपाईँसँग 4-4 वर्षसम्म रिलेसनमा बसेको मान्छे कसैले तपाईँलाई बलात्कार गरेको होइन, होइन? तपाईँ आफूले बोल्नुभएको कुरा हो। मैले चाहिँ यतिवटा चाहिँ बच्चाहरू चाहिँ फाल्यो, कुइरोड गर्यो, त्यसमा तपाईँ आफै फन्दामा पर्ने हो। तपाईँले उहाँको अनुमति बिना, उहाँको सिग्नेचर बिना तपाईँले त्यो नानीहरू कुइरोड गरेको हुन सकिन्छ होइन? तपाईँले कहीँ सिग्नेचर गरेको छ त्यो कुराहरूमा?
गर्यो। मैले काहीँ केही गरेकै छैन।
छैन है। तपाईँले त जस आफ्नो माया गरेको मान्छे हो भनेर तपाईँले विश्वास गर्नुभयो होइन? अनि के बच्चा बसेकै हो त पेटमा?
खै अब त्यो मलाई क्युरेट गरेको पनि थाहा छैन, के गरेको थाहा। टर्चर त अब खै
धम्की धाक धम्की तँलाई यो गर्छु त्यो गर्छु के भनेको छैन?
धम्की धाक धम्की भन्दाखेरि अब सुनेको छु, उसले त भन्यो होइन बाहिर बाहिरबाट केटाहरू लगाएको छ अरे, कता कताको मान्छेहरू लगाएको छ अरे भन्ने त्यो सुनेको छु।
भोलि तपाईँको ज्यानलाई तलमाथि भयो भने यसको जिम्मेवारी चाहिँ हाम्रो कमलाजी हुन्छ कि, किनकि तपाईँ
हजुर हो, उसलाई मन परेको मान्छे छ भने पनि के ल म हाँसी खुसी म पठाउँछु, यदि विदेशै ऊ जान लाग्छ भने पनि मैले के हेल्प गर्नुपर्ने म गर्छु भनेर उसलाई भने कि तिमीलाई यदि पैसै चाहिएको भने मसँग आएर भन है।
आमा तपाईँलाई त्यति माया लाग्ने, ए अझै उहाँ मिलेर आउनुभयो भने तपाईँ अझै राख्नुहुन्छ?
हो ठिक छ, उसले दुःख पाएर आउँछ भने त राख्छु नि।
किन रोएको दाइ? नरुनु न, यस्तो ए हो कि माया भनेको सबभन्दा ठुलो कुरा हाम्रो भरोसा हो होइन। तपाईँ रोएर तपाईँको माया त फर्केर आउँदैन नि त, नरुनु दाइ होइन, रोएर हुँदैन। तपाईँको कुरा सुन्दा मलाई पनि एकदमै नराम्रो लाग्यो होइन। म चाहिँ तपाईँलाई के भन्छु भने हाम्रो कमला म्यामलाई चाहिँ तपाईँ आउनु सम्पर्कमा, कसैको चित्त दुखाएर कसैलाई रुवाएर तपाईँले केही पाउनुहुन्न, एउटा सत्य माया गर्नुभएको व्यक्ति पनि उहाँ। नमस्ते, म सर्मिला वाइबा। आज हाम्रो साथमा हुनुहुन्छ सागर पाठक सर हुनुहुन्छ।
पाठक
एकदमै पीडित भएर चाहिँ उहाँ चाहिँ दोहोरीको सञ्चालक हुनुहुन्छ। एकदमै पीडित भएर चाहिँ मनिर आउनुभएको छ। उहाँलाई के पीडा पर्यो, उहाँलाई कस्तो खालको दबाबहरू आयो भनेर चाहिँ हामी उहाँसँगै सोध्नेवाला छु। र दोहोरीमा उहाँले केही समय अगाडि दोहोरीको ओनर भएर बस्नुभएको थियो र आज उहाँ आफै नै पीडित हुनुभएको छ। तपाईँलाई स्वागत छ दाइ।
नमस्ते,
दाइ के अरे जुन कुरा तपाईँले भन्नुभयो होइन, मलाई चाहिँ के नामको केटी हो त्यो तपाईँलाई उ गर्ने?
कमला कार्की।
कमला कार्की।
हजुर,
तपाईँको सुरुमा कसरी भेट भयो उहाँसँग?
उहाँसँग एकजना साथी हुनुहुन्थ्यो मेरै, अनि उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, म बाहिर छु यहाँ छैन, त्यो मेरो सानीमाको छोरी हो, ऊ आउँछ, मलाई उसलाई एउटा गेस्ट हाउस चाहिएको छ, एउटा गेस्ट हाउस देखाइदेऊ न भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर।
हस् भनेर भने उहाँ आउनुभयो। त्यसपछि अनि मैले गेस्ट हाउस पनि देखाएँ। गेस्ट हाउस देखाइसकेपछि उहाँले मसँग यत्रो गेस्ट हाउस किन्ने पैसा त छैन, तपाईँ पनि सेयरिङ गर्नुहोस् न भन्ने कुरा गर्नुभयो। त्यसपछि अनि मैले भने मेरो दोहोरी छ, बार छ, म त अहिले लगानी गर्नु सक्दिनँ, भर्खरै भर्खरै दोहोरी किनेको भन्ने कुरा भयो। त्यसपछि हामीले 3-4वटा गेस्ट हाउस हेरियो। 3-4वटा गेस्ट हाउस हेरिसकेपछि अनि अब दोहोरी खोल्ने टाइम भएको थियो, मेरो व्यवसाय खोल्ने टाइम भएको थियो। त्यसपछि उहाँ पनि मसँग सँगसँगै आउनुभयो अनि दोहोरीको व्यापार स्यापार हेर्नुभयो 10 बजीसम्म बसेर। 10 बजेपछि अनि उहाँ आफ्नै घरमा जानुभयो। अनि उहाँले भनेर न ल दोहोरीमा म सेयर हाल्छु उसो भएदेखि भन्ने कुरा गर्नुभयो। दोहोरीको मूल्य 30 लाख हो, ठिक छ 15 लाख रुपियाँ तपाईँले हाल्नुहोस्, सेयर गरौँ भनेर भने होइन। अनि पछि अनि उहाँ फेरि घरमा जानुभयो। घरमा गएर फेरि फर्केर आउन 2 लाख रुपियाँ लिएर मलाई 2 लाख रुपियाँ दिनुभयो। 2 लाख दिइसकेपछि त्यसपछि अनि अरू पैसा चाहिँ म अलि पछाडि दिन्छु, मेरो बोयफ्रेन्ड चाहिँ बिहा भयो होइन, बोयफ्रेन्ड चाहिँ विदेश छ, बोयफ्रेन्डले अब नेपालमै केही गरेर बस्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि अनि हुन्छ अब मलाई अलि पछाडि दिनुहोस् न त भनेर भने।
ए कमलाजीको चाहिँ बोयफ्रेन्ड अलरेडी रहेछ पहिला।
हजुर अँ उहाँले त्यही भन्नुभयो मलाई।
अनि तपाईँले भन्नुभयो म चाहिँ उहाँसँग लिभिङ टुगेदरमा बसेको 4 वर्ष होइन, तपाईँको कुरा मैले तपाईँलाई नै फर्काएँ।
हजुर
4 वर्ष चाहिँ म लिभिङ टुगेदरमा बसेको, उसले चाहिँ मलाई धेरै तनावहरू दियो, धेरै किचकिच दियो, घरिका महिला सेल घरिका कहाँ कहाँ पुऱ्याउनु भयो। तपाईँलाई त्यो तनावहरू तपाईँलाई दिएको हो कि होइन? झुट्टो नबोलिकन भन्नु है, छातीमा हात राखेर।
होइन, मैले उहाँलाई त तनाव दिएको होइन, उहाँले बरु मलाई महिला सेल
होइन हो, होइन हजुरलाई चाहिँ तनाव दिएको हो, हजुरले भनेको कुरा चाहिँ।
मलाई चाहिँ धेरै तनाव दिनुभयो। कहिले महिला सेल लिएर जानुभयो, कहिले चक्रपथ लानुभयो, कहिले अपराध महाशाखा लिएर जानुभयो होइन। महिला सेलमा लिएर गएर पनि उहाँले मेरो बुढा भनेर हाल्नुभएको थियो। त्यहाँ पछाडि अनि बुझ्दाखेरि म गएँ बस पार्क चौकीले लिएर मलाई त्यहाँ गएपछि त्यसपछि अनि उहाँ गएपछि मलाई सोध्नुभयो, सोधेपछि मेरो बुढी होइन यसरी यसरी बसेको हामी भनेर भनेपछि अनि उहाँलाई नै उल्टा गाली गरेर अनि पठाउनु भयो।
तपाईँ विवाहित हो कि?
विवाहित
अनि तपाईँलाई लाज लागेन? तपाईँ घरमा श्रीमती भएको मान्छे, तपाईँ अरू महिलासँग प्रेममा बस्ने, लिभिङ टुगेदरमा तपाईँलाई अलिकति लाज लागेन? के हो त्यो?
हो, त्यो मेरो गल्ती हो, अब के गर्ने हो,
अनि तपाईँको श्रीमतीले यो भिडियो देख्यो भने तपाईँलाई के भन्ला भन्नुहोस् त? तपाईँको यो श्रीमतीले जुन कि मेरो श्रीमानको लागि भनेर उसले हरेक दुःख तपाईँको बच्चाहरू सम्हालेर बस्नुभएको श्रीमतीले यो कुरा थाहा पायो भने उसको मनमा कति पीडा पर्छ दाइ, यो सोच्नु भएको तपाईँले? तपाईँ त रिलेसनमा बस्नुभयो, आफ्नो बुढी अब गाउँमा छोडेर आफू रिल्याक्स गरेर हिँड्नुभयो, एउटा दोहोरीको साउ, डान्सरको साउ तपाईँ।
हो पीडा पर्छ,
अब त्यो श्रीमतीले थाहा पायो भने के तपाईँको श्रीमतीलाई पनि जानकारी छ यो कुरा?
जानकारी छ।
ए उहाँले केही पनि भन्नुभएन यो विषयमा?
अब भन्न त लेडिज भएपछि भनिहाल्छन्, भए पनि मैले दुवैजनालाई सम्झाएको थिएँ यस्तो अब भयो, मसँग एउटा गल्ती भयो, के गर्ने, अब गल्ती भएपछि अब कसरी हुन्छ, मिलेर बसौँ।
तपाईँ चाहिँ कस्तो के कमला कार्कीजीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यहाँबाट चाहिँ? जस्तो कि तपाईँको दोहोरी चाहिँ उहाँ तपाईँले विश्वास लागेर चाहिँ उहाँको नाममा गरिदिनु भएछ, तपाईँले एउटा माया देखाउनु भयो, अब तपाईँलाई त्यो दोहोरी तपाईँको नाममा आउनुपर्छ जस्तो लाग्छ कि होस् उसलाई छोडिदिन्छु, उसले मलाई किचकिच नगरोस् भन्ने धारणा छ तपाईँको चाहिँ के हो?
हजुर हजुर ठिक छ। मैले भन्न खोजेको जस्तो म यो बिचमा उनी यहाँबाट दोहोरीबाट हराएको 3 महिना भयो है, त्यहाँभन्दा पहिले म 3 महिना घरमा गएर बसेको थिएँ है।
हजुर
त्यति बेलाको घरबेटीको भाडा महिनाको 1,20,000 है, 4 महिनाको त्यो भाडा पनि तिर्यो रहन्छन्।
हजुर।
पछि सागर आएपछि मिलाउँछ भनेर भन्ने क्रमले घरबेटीलाई पनि पैसा जम्मा 40,000, 4 महिनाको 40,000 मात्रै दिएर छन्। रक्सी पसले गाने 7 लाख रुपियाँ रहेछ है। अनि अन्त 2 लाख रुपियाँ एकजनासँग लिएको त्यो पनि रहेछ। मैले भनेर भन्छु त्यो व्यवहार तिमीतिर तिमी नै चलाऊ, दोहोरी म तिमीलाई दिन्छु।
जुन कुरा तपाईँलाई अहिले टचर आएको छ नि यो रियल हो, तपाईँलाई टचरै आएको?
अब टचर आएको
उसले चाहिँ के महिनामा तपाईँलाई पैसा माग्ने, फेरि हराउने, फेरि आउने, फेरि टचर गर्ने, यो कुरामा चाहिँ उसको दाई महेन्द्र कार्की पनि मुसेछ नि यो केसमा।
खोइ दाइ पनि अब अहिले साथमै हुनुहुन्छ, मैले अहिले पनि बोलाएँ, छलफल गरेँ, भाइको ऋण 13 लाख रुपियाँ छ भन्ने कुरा गर्नुभयो। अहिले मसँग पैसा
उसले चाहिँ कमला कार्कीले चाहिँ विभिन्न पुरुषहरूसँग जस्तो तपाईँको साथीहरूसँग चाहिँ फोन गरेर म्यासेज गरेर चाहिँ सागरलाई यति पैसा दियो भने म मिल्छु भन्नु र यति पैसा माग्दिनु भन्ने कुराहरूले चाहिँ पनि उहाँलाई एकदमै, किनकि उहाँले चाहिँ के गर्छु भने काठमाडौँ आउनुभएको हो, उहाँको व्यवसाय डान्स बार र दोहोरी हो। तपाईँ चाहिँ राम्रो केटी देखेर उहाँको पछि लागेको हो कि माया नै देखेर
होइन, मैले रियल मायै गरेर
हो? तपाईँलाई अलिकति आफ्नो घरको बुढीको माया लाग्यो लाग्ने बेला चाहिँ लाग्यो?
होइन, लाग्यो, बुढीको पनि लाग्यो। अहिले यही गल्ती गरेको यही परिणाम भोग्दैछु मैले।
अब म हामीले जस्तो कि तपाईँले अब म मिडियामा आउँछु भन्नुभयो होइन, जस्तो कि अब तपाईँलाई चाहिँ के खालको न्याय चाहियो होइन, अहिले चाहिँ पुरुष हिंसा बढी नै बढिरहेको छ। अब तपाईँले चाहिँ सर्मिला बहिनीले गर्छ, ल सर्मिला बहिनी भएर भने तपाईँले मलाई निरन्तर फोन गरेको लगभग एक हप्तै भइसक्यो होइन। त्यो कारणले गर्दाखेरि तपाईँलाई कस्तो खालको न्याय चाहिएको? तपाईँको त घरमा अलरेडी श्रीमती छ, अब उसलाई बिहा गर्ने कुरा त तपाईँको बिल्कुलै भएन। कि श्रीमतीले तपाईँलाई मुद्दा हाल्यो भने त तपाईँहरू दुवै जेल जानुहुन्छ त होइन त? यो छ नि त कानुनमा त, अर्को श्रीमती बिहा गर्न पाउँदैन भन्ने कानुनमा छ।
हो हजुर।
अब उहाँसँग छुटकारा माग्नको लागि र पाउनको लागि तपाईँले के गर्नु पर्यो?
अब मैले त भन्दैछु अब ठिक छ, दोहोरी तिमीले चलाऊ, तिमीले राख होइन, व्यवहार पनि कहाँ कहाँ हो तिमी आफै काउन्टरमा बस्ने।
त्यो दोहोरीमा चाहिँ लगानी गर्दा चाहिँ तपाईँ हो कि कमलाजी हो?
कमलाजीको 2 लाख रुपियाँ पऱ्यो त्यसमा होइन।
ए जम्मा 2 लाख परेको, अनि उहाँले त मेरो 30 लाख परेको भन्ने दबाब दिइरहनु भएको छ, के हो यो?
हजुर अब भन्न त मिलिहाल्छ, अब त्यो भन्दा भइहाल्यो।
तपाईँहरू रिलेसनमा बस्दाखेरि तपाईँहरू आफ्नै एउटै रुममा बस्नुभयो कि अब ए एउटै?
एउटै रुममा बसेको हामी चार वर्षमा
उसको फ्यामिलीलाई पनि थाहा छ तपाईँले उसँग बसेको भनेर, तपाईँको फ्यामिलीलाई पनि थाहा छ होइन यो कुरा?
थाहा छ मलाई। घरमै ज्वाइँ भनेरै लिएर गएर सबैसँग भेटाएर बात गरेर त्यसपछि अनि सबै उसको दाजुभाइलाई पनि थाहा छ, मेरो पनि प्रयास छ, सबै फ्यामिलीलाई पनि थाहा छ,
सत्य कुरा चाहिँ दुवै फ्यामिलीलाई थाहा छ।
थाहा छ।
अहिले चाहिँ उहाँलाई तपाईँलाई चाहिँ अब अनेक केसमा फसाउने भन्ने प्लानिङ गर्ने होइन, तपाईँलाई टर्चर दिने, तपाईँसँग 1 लाख 1.5 लाख पैसा लिएर जाने होइन, यो ब्ल्याकमेल यस्तै तरिकाले एउटा फसाउने एउटा राजनीति भइरहेको छ यो केसमा होइन।
हजुर हजुर हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ ऊ आएर चाहिँ छलफलमा आएर चाहिँ आजदेखिबाट तेरो बाटो अलग मेरो बाटो अलग भन्यो भने तपाईँ त्यत्तिकै छोडिदिनुहुन्छ?
छोडिदिने। अब
तपाईँको धारणा चाहिँ के त? मलाई कमलाले मसँग आएर बस्थ्योस् भन्ने धारणा छ कि तपाईँको धारणा चाहिँ के छ?
होइन यस्तो के अझै पनि आएर मलाई दुःख पऱ्यो ल आएर मलाई यस्तो गर भनेदेखि म गर्न सकेको सहयोग गर्छु कि, माया छ।
अझ पनि तपाईँको मनमा माया छ?
किनभने 4 वर्ष 5 वर्ष बसियो त अनि माया भइहाल्छ हुन्छ।
ओ, यति धेरै माया, यति धेरै माया है, आफ्नो बालबच्चाको लागि माया छैन अरू अरू के?
हजुर होइन, बालबच्चालाई पनि हेरिराखेको छु नि त म। बालबच्चालाई टाइम नदिएको होइन, घरमा जेठीबुढीलाई पनि टाइम नदिएको होइन, सबैलाई टाइम दिइराखेको छु नि।
ए, अब कमलाजीले चाहिँ तपाईँलाई कुन तरिकाले मुद्दा हाल्दै हुनुहुन्छ?
आखिर म मात्रै पिसिएको छु कि यहाँ।
तपाईँलाई चाहिँ कस्तो तरिकाको टर्चर दिइरहनु भएको छ? यदि मुद्दा हाल्नु लागेको हो कि होइन, यो कुरा चाहिँ कतिको सत्यता हो त?
खै अब मैले पनि बाहिरबाट सुनेको, अब ज्यानमारा उद्योगको केसमा हाल्छु, बलात्कारमा हाल्छु, यस्ता यस्ता कुरा सुनेको छु। अब
यस्तो 4 वर्षसम्म रिलेसनमा बसेको कुनै पनि बलात्कार हुँदैन। एक त कुरा कमलाजी एकदम परिपक्व व्यक्तिको हो होइन। कति वर्ष भयो उहाँको एज?
उहाँको एज अहिले 34 वर्ष।
34 रहेछ होइन। म चाहिँ के भन्छु भने उहाँले केस हालेर, यो केस हालेर कुनै तपाईँलाई कारबाही हुन्छ जस्तो छ? तपाईँले केही गल्ती गर्नुभएको छ? तपाईँले त म त बिहा नै गरेको छैन भनेर तपाईँले ढाँट्नु भयो अरे त यो कुरा।
होइन, त्यस्तो होइन। उनी अहिले 34 वर्षको मान्छे, म त्यति बेला पनि उनीभन्दा 5 वर्षले जेठो मान्छे है।
ए,
अहिलेसम्मको एज अनुसार पनि म बिहा गरेर बसेको नबसेको भन्ने उनले त त्यो थाहा पाउनु पर्ने हो। त्योभन्दा पनि उनी भेट भएकै दिन मैले सबै कुरा भनिदिएको, मेरो छोराछोरी छ, बुढी छ, यसरी छ, मेरो छोराछोरी बागलुङ बस्छ, यो ठाउँमा बस्छ होइन, म मात्रै यहाँ व्यवसायमा एक्लै हो भन्ने कुरा भएकै हो मेरो त्यति बेलै।
यो मिडियामा आउनु कारण चाहिँ के छ दाइ? केही छ? तपाईँलाई न्याय पाउनु पर्यो, किनकि हाम्रो देश त कानुनहरू भनेको सतीले सरापेको देश हो, पुरुषको लागि न्याय नै छैन होइन।
हो
अहिले कतिपय लेडिजहरूले चाहिँ छोरा मान्छेहरू फसाइरहेको क्रम धेरै बढिरहेको छ होइन। यस्तो खालको क्रमहरू चाहिँ धेरै बढिरहेको छ क्या अहिले हाम्रो सामाजिक सञ्जालमा चाहिँ अहिले कतिलाई फसाइरहेको छ।
हजुर,
तपाईँले चाहिँ यो बोलेर चाहिँ मैले न्याय पाउँछु होइन, ऊबाट म छुटकारा पाउँछु भन्ने छ कि कस्तो छ तपाईँलाई चाहिँ?
मैले मिडियाबाट बोलेपछि केही न्याय पाउँछु कि भन्ने आश छ।
हजुर, न्याय पाउनको लागि आउनुभएको होइन। अनि अब कमलाजीसँग तपाईँको कन्ट्याक्ट छ?
कन्ट्याक्ट मलाई त फेसबुकमा नि ब्लक गर्नु भएको फोन।
ए, फेसबुकमा पनि तपाईँलाई ब्लक गर्नुभएको छ?
हजुर, उहाँको दुई
ए, किनभने कहिले कति कति महिना भयो तपाईँहरू अनि नभेटेको?
उहाँसँग 3 महिना पहिला म 6-7 महिना पहिला म राम्रो सल्लाहले घरमा गएको। घरमा टोइलेट सोइलेट थिएन, ल तपाईँ गएर टोइलेट सोइलेट बनाएर आउनुहोस् बुढो भनेर भन्यो। त्यसपछि मेरो आमा हुनुहुन्थ्यो यहाँ, सासु बुहारी बस्छौँ हामी, त तपाईँ गएर घरमा टोइलेट सोइलेट बनाएर आउनु, असारको बेला लायो भनेर भन्ने कुरा भयो।
ए हजुर,
त्यसपछि अनि म घरमा सल्लाहले गएको है, सल्लाहले पठाएको।
ए कमलाजीले नि पठाउनु भएको तपाईँलाई घरमा? ए हजुर,
त्यसपछि अनि पछाडि म आउनभन्दा एक दिन पहिल्यै स्टाफहरूलाई चाबी दिएर एक दिन दोहोरी पनि बन्द भयो।
ए ए
दोहोरी बन्द भएपछि दोहोरीको हाम्रो अध्यक्षज्यू जो हुनुहुन्छ, दोहोरी व्यवसायको अध्यक्षज्यू जो हुनुहुन्छ, उहाँलाई बोलाएर अनि उहाँसँगबाटै मैले चाबी बुझेको।
हजुर, ए त्यसको मतलब जे होस् राम्रो रिलेसन थियो। अहिले यो तत्काल बिग्रेको चाहिँ कति महिना भयो भन्न खोजेको?
अहिले यो तत्काल बिग्रेको 3 महिना।
ए, 3 महिनापछि फेरि उहाँ कन्ट्याक्ट बिन भएर जानुभयो होइन?
हजुर,
अहिले फेरि कसरी तपाईँसँग जोडिनु पुग्यो त्यो कुरा चाहिँ?
अहिले 3 महिनापछि अब उहाँको कुरा के छ भनेदेखि 13 लाख रुपियाँ अब उहाँलाई कता ऋण लाख अरे, त्यो मैले तिर्दिन पर्यो अरे।
किन तिर्ने त? उहाँ तपाईँको श्रीमती नै होइन, होइन? श्रीमती हो तपाईँको, अनि उहाँको ऋण तिर्नु पनि अधिकार तपाईँलाई छ?
होइन, अब उहाँले अहिले के आरोप लगाउनु छ भन्दाखेरि यो दोहोरीमा मैले 30 लाख लगानी गरेको है,
त्यो यस्तो हुन्छ, यदि तपाईँले दोहोरीमा उहाँले जस कमलाजीलाई चाहिँ म नराम्रो भन्न चाहन्छु, एउटा महिला हो, उहाँले यदि दोहोरीमा लगानी गर्नै भएको छ भने अहिले हरेक अहिले जुन प्रमाणहरू हुन्छ होइन, पैसा त 30 लाख हो नि त, 30 रुपियाँ त होइन नि त, 30 लाख दिएको प्रमाण उहाँसँग छ त? तपाईँलाई दिएको पैसा छ?
छैन।
छ होला, तपाईँले ढाँट्नुभयो होला।
छैन छैन, उहाँलाई प्रमाण लिएर आउन भन्नुहोस् न।
कसैले आफूले पैसै नदिएको मैले मेरो चाहिँ यो दोहोरीमा यत्रो पैसा लागेको छ भनेर कसैले ढक्कको साथ चाहिँ कसरी भन्न सक्यो?
जस्तो अब 30 लाख रुपियाँ दिएछु भनेर अहिले बाहिर सुनेको छु, कसैलाई 50 लाख रुपियाँ दिन्छु भनेर पनि सुनेको छु होइन।
ए ए ए 50 लाख चाहिँ त्यो दोहोरीको जेन उस चाहिँ पैसा त्यहाँ चाहिँ कति पर्छ, त्यसको हाल त्यसको मूल्य चाहिँ कति हो दोहोरीको?
अब रिसको बेला दोहोरीको मूल्य मैले 30 लाखमा किनेको होइन।
ए हजुर, सुन्नु न, त्यो दोहोरी तपाईँले कसको मार्फतबाट किन्नुभयो?
अब अहिलेको अब
त्यो केटीको नाममा, जस तपाईँको प्रिय प्रेमिकाको नाममा चाहिँ कसरी गयो त त्यो दोहोरी?
रामजी श्रेष्ठको नाममा दोहोरी थियो पहिला चन्द्रगिरी दोहोरी थियो है।
हजुर,
चन्द्रगिरी पछाडि मैले लिएँ, मैले लिइसकेपछि अनि म चाहिँ बागलुङको, उनी बेनीको भएर बागलुङ बेनी दोहोरी साँझ बनाएर त्यसरी राखेको है। अनि मैले ल ठिक छ, मेरो नाममा डान्सर छ, तिम्रो नाममा म दोहोरी बनाइदिन्छु नि त। अब रिलेसनमा यसरी बसिसकेपछि होइन भोलि आन केही होला
तपाईँलाई चाहिँ विश्वास ढुक्क लागेर तपाईँले चाहिँ आफ्नो प्रेमिकाको नाममा चाहिँ दोहोरीहरू होइन तपाईँले कति धेरै खर्च पनि गर्नुभयो भनेर सुनेको छु मैले होइन। मलाई चाहिँ कस्तो लाग्छ भने सत्य माया गर्नेहरूलाई चाहिँ यसरी धोका नदिनुहोस् होला दिदीबहिनीहरू होइन। हामीलाई सत्य माया पाउनु लागि हामी कति तर्पिन्छ। तपाईँलाई यति धेरै माया दिँदाखेरि पनि तपाईँले यो दाइलाई यसरी धोका दिनुहुन्छ भने तपाईँलाई कहिले पनि राम्रो हुँदैन कि भगवान्ले तपाईँलाई कहिले पनि राम्रो गर्दैन। त्यो कारणले गर्दा म तपाईँलाई के भन्छु भने तपाईँसँग हाम्रो कुनै व्यक्तिगत हिसाबले रिसिपी त छैन। जुन दाई अहिले सागर दाई म बाट आउनुभएको छ र म चाहिँ के भन्छु भने उहाँलाई न्याय पाउनुपर्छ, किनकि तपाईँसँग 4-4 वर्षसम्म रिलेसनमा बसेको मान्छे कसैले तपाईँलाई बलात्कार गरेको होइन होइन, तपाईँ आफैले बोल्नुभएको कुरा हो। मैले चाहिँ यतिवटा चाहिँ बच्चाहरू चाहिँ फाल्यो, कुइरोड गर्यो, त्यसमा तपाईँ आफै फन्दामा पर्ने हो। तपाईँले उहाँको अनुमति बिना, उहाँको सिग्नेचर बिना तपाईँले त्यो नानीहरू कुइरोड गरेको हुन सकिन्छ होइन। तपाईँले कहीँ सिग्नेचर गरेको छ त्यो कुराहरूमा?
गर्यो, मैले काहीँ केही गरेकै छैन।
छैन है। तपाईँले त जस आफ्नो माया गरेको मान्छे हो भनेर तपाईँले विश्वास गर्नुभयो होइन।
हो
के बच्चा बसेकै हो त पेटमा?
खै अब त्यो मलाई क्युरेट गरेको पनि थाहा छैन, के गरेको थाहा छैन है।
तपाईँले यो आरोप लगाएको पनि हुनसक्छ, यो सत्यता कुरा के हो त्यो पछि हामीले हेरौँला होइन।
हो
उहाँले पनि मेडिकल रिपोर्ट ल्याउनुहुन्छ अरे, सायद ल्याउनु होला। तपाईँको अब भनाइ के छ अब?
मेरो भनाइ चाहिँ आऊ मैले के गरेर हुन्छ म मिलाएर गर्छु होइन। तिमीलाई यदि पैसै चाहिएको भने मसँग आएर भन है।
आमा तपाईँलाई त्यति माया लाग्ने?
हो
ए अझै उहाँ मिलेर आउनुभयो भने तपाईँ अझै राख्नुहुन्छ?
ठिक छ, उसले दुःख पाएर आउँछ भने त राख्छु नि।
किन रोएको दाइ, नरुनु न, यस्तो ए हो कि माया भनेको सबभन्दा ठुलो कुरा हाम्रो भरोसा हो होइन। तपाईँ रोएर तपाईँको माया त फर्केर आउँदैन नि त, नरुनु दाइ होइन, रोएर हुँदैन। तपाईँको कुरा सुन्दा मलाई पनि एकदमै नराम्रो लाग्यो होइन। म चाहिँ तपाईँलाई के भन्छु भने हाम्रो कमला म्यामलाई चाहिँ तपाईँ आउनु सम्पर्कमा, कसैको चित्त दुखाएर कसैलाई रुवाएर तपाईँले केही पाउनुहुन्न, एउटा सत्य माया गर्नुभएको व्यक्ति पनि उहाँ। अब उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् एकचोटि।
अब यस्तो म तिमीलाई पोखरा पनि यतिखेर खोज्न पनि गएँ है, अब तिमी लुक्यौ कहाँ कहाँ के के गर्यौ त्यो पनि थाहा भएन है। मलाई किन फसाउन खोजेको, म त तिमीलाई साँचो माया गर्थेँ नि त है। म त साँचो माया गर्छु, तिमी जहाँ जहाँ गए पनि ट्याक्सी लिएर 40,000 50,000 रुपियाँ ट्याक्सी बुक गरेर पनि तिम्रो घरमा पनि गएर लिएर आएँ तिमीलाई होइन। मसँगबाट के गल्ती भयो? म त 3 महिनापछि घरबाट फर्केर आउँदै थिएँ, फर्केर आउँदाखेरि पनि तिमी दोहोरीमा थिएन। तिमीलाई यति दोहोरीको माया, तिमीले यति 30 लाख रुपियाँ लगानी गरेको हुन्थ्यो भने त्यो दोहोरीको माया लाग्ने थिएन तिमीलाई, तिमी बस्ने थिएनौ। आफूले डुबाएको सम्पत्तिमा तिमीलाई माया कति पनि नभएर तिमीले अरूलाई चाबी दिएर, मैले त अरूसँगबाट चाबी बुझेर मैले दोहोरी चलाएको छु है। आज आउला पनि छैन, भोलि आउला पनि छैन, 3 महिना भयो, 3 महिनापछि तिमी आएर डाइरेक्ट म मुद्दा गर्छु, यो गर्छु, ऊ गर्छु। दाइ आउनु, दाइलाई पनि अझ मैले भनेर भने बोलाइदिनुहोस् दाइ, बसेर छलफल गरौँ। उसलाई केमा चित्त नबुझेको ठिक छ, उसको बाहिर अरू कुनै बोयफ्रेन्ड अथवा कोही साथी उसलाई मन परेको मान्छे छ भने पनि के ल म हाँसी खुसी म पठाउँछु। यदि विदेशै ऊ जान लाग्छ भने पनि मैले के हेल्प गर्नुपर्ने म गर्छु भनेर उसलाई भनेको कि है। अब त्यति भनेर भन्दाखेरि पनि अस्ति मसँग बात भएको थियो, बात भएपछि मेरो दिदीको घर छ यहाँ चाहिँ वनस्थलीमा है। अनि उसले मलाई के भन्यो भने तपाईँ, म, मेरो दाइ, मेरो बहिनी अनि एकजना मेरो आदरणीय दाइ हुनुहुन्छ, अनि उहाँ हामी यतिजना बसेर मात्रै छलफल गरौँ, छलफल गरेर एउटा टुङ्गो लगाऊँ भन्ने कुरा गर्यो। अनि त्यो टुङ्गो पनि अब आज फोन गर्छु, स्विच अफको स्विच अफ छ होइन। दाइलाई फोन गर्छु, दाइले फोनै उठाइदिनुहुन्न है।
उहाँको दाइको नाम के हो?
महेन्द्र कार्की
ए उहाँसँग तपाईँको जस भेटघाट भएको थियो?
भेटघाट अस्ति पनि दाइ आएर मसँग सँगै बस्नुभयो, सबै थाहा छ, उहाँको घरमा गएर बस्ने।
ए उहाँलाई पनि थाहा छ यो कुरा चाहिँ? ए महेन्द्र कार्की जुन कमलाजी हुनुहुन्छ उहाँको घरमा तपाईँ जानुभएको छ कि भएन?
हजुर होइन, कमला कार्कीको घरमा म समथिङ त्यही 10-12 चोटि गइसकेको छु।
अनि तपाईँको घरमा चाहिँ उहाँलाई लगेको छ कि छैन?
कमला कार्कीलाई घरमा जाऊँ भनेर भन्दाखेरि एउटा एउटा बाना गराउने, जाँदै नजाने।
ए
मेरो घरमा बुवाले पनि बोलाउनु भयो, आइया हो तिमीहरू सबै भनेर।
तपाईँ यसरी त्यो केटीको लागि रुनुभन्दा आफ्नो बच्चा बुढीहरूको लागि तपाईँलाई याद आएन?
आउँछ,
तपाईँले लाज चाहिँ लाग्दैन रहेछ है दाइ। मलाई अचम्म लाग्यो के मान्छेले आफ्नो श्रीमतीको लागि आफ्नो बच्चाको लागि कति योगदान गर्छ, तपाईँ जब एउटा नर्मल केटीको लागि रुइरहनु भएको छ, के हो यो तपाईँको? तपाईँले मलाई पनि रुवाउनु भयो कि यो के हो? साँच्ची माया हो कि दाइ? तपाईँलाई मोहनी लागेको हो कि न?
साँच्चै नै माया,
यो के हो दाइ?
खै साँच्चै माया हो, साँच्चै हो,
साँच्ची माया हो? तपाईँले माया नै गर्नुभएको? तपाईँ हाँसेर बोलिरहनु भएको छ, तपाईँ भर्खर रुनुभयो, तपाईँ हाँस्नुभयो अहिले भर्खरै।
होइन साँच्चै माया हो। तपाईँले त्यस्तै प्रश्न सोधिदिनु भयो, माया नगर्ने मान्छे भएदेखि म यसरी मिडियामा आएर
त्यही त म चाहिँ अब लास्टतिर है, अब दर्शकहरूलाई म के भन्छु भने हिजोको दिनमा दाइले मलाई एकदमै बहिनी मलाई गाह्रो भयो, म चाहिँ एउटा केटीले चाहिँ मलाई यस्तो गर्यो, जस्तो कि कमलाजीले चाहिँ म उहाँलाई सम्मानै गरेर बोल्छु, उहाँलाई पनि मैले सम्पर्क गरेको थियो, फोन कल गरेको थियो, मसँग कतिपय रेकर्डहरू उहाँको छ होइन। म पनि अन्यायमा परेको हो, त्यो मान्छेले चाहिँ मलाई श्रीमती छैन भनेर चाहिँ मसँग सम्बन्ध राख्यो, मलाई यत्रो झुलायो, मलाई यातना दियो, मलाई कुटपिट गर्यो भन्ने कुराहरू छ। र तपाईँलाई पनि म के भन्छु भने तपाईँ एउटा म्याच्योर व्यक्ति, तपाईँ एउटा उमेरमा परिपक्व भएको महिला होइन, तपाईँले चाहिँ उहाँले मलाई यस्तो गर्यो भनेर तपाईँले भनेन, उहाँको श्रीमती छ छैन भन्ने कुरा तपाईँले 4 वर्षसम्म बुझ्नुपर्ने कुरा हो कि, तर तपाईँले बुझ्नु भएन। तपाईँले अरूको घरमा चाहिँ एउटा आगो लाउने काम गर्नुभयो कि, एउटा माया त तपाईँले पैसाको लागि लिलामै गर्नुभयो, तर एक त उहाँको श्रीमतीसँग नि उहाँलाई नराम्रो गराइदिनु भयो कि। यसरी तपाईँलाई कति दिन चाहिँ राम्रो हुन्छ होइन? तपाईँ हाम्रो सम्पर्कमा आउनुभएको थियो, तपाईँ घरिका के बाहनाहरू गर्नुहुन्छ, कहिले मेरो खुट्टामा मलाई चोट लागेछ, कहिले मेरो दिमागमा त्यसले मलाई कुटेर मेरो दिमाग हल्लाइदिन्छ भनेर जुन तरिका तपाईँले आरोप लगाइरहनु भएको छ त्यो सत्यता नभएर आखिर के हो होइन? त्यो कुरा तपाईँले मलाई दिनुपर्छ, किनकि यो मिडियामा आएपछि हामीले चाहिँ सत्य बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो कि दाइ तपाईँ मिडियामा आउनुभयो, यो भिडियो त तपाईँको सबै ठाउँमा हेर्छ नि, तपाईँको श्रीमती, तपाईँको बच्चा, तपाईँको आफन्त सबले हेर्छ नि, त्यसमा तपाईँलाई दुःख मन छैन?
हजुर छैन,
छैन? तपाईँको अनुमति बिनै यो भिडियो लिएको है, हामीले अन्तर्वार्ता लिएको नि त होइन।
हजुर
तपाईँलाई चाहिँ अब उसलाई चाहिँ तपाईँले त्यो दोहोरी पनि उसलाई नै दिने भयो, तर सिर्फ मलाई टर्चर नदिनुहोस्, तपाईँको आफ्नो बाटो गर्नुहोस्।
नदिनु नदिनु। हो,
तपाईँलाई टर्चर अहिले तत्काल केही गरेको छ? केही छ?
टर्चर त अब खोइ
धम्की धाक धम्की तँलाई यो गर्छु त्यो गर्छु केही भनेको छैन?
धम्की धाक धम्की भन्दाखेरि अब सुनेको छु, उसले त भने होइन बाहिर बाहिरबाट केटाहरू लगाएको छ अरे, कता कताको मान्छेहरू लगाएको छ अरे भन्ने त्यो सुनेको छु।
भोलि तपाईँको ज्यानलाई तलमाथि भयो भने यसको जिम्मेवारी चाहिँ हाम्रो कमलाजी हुन्छ कि, किनकि तपाईँ एउटा व्यवसाय गरेर हिँड्ने मान्छे, तपाईँ एउटा गाडी पनि छ तपाईँको होइन, के छ अरे माइक्रो दुइटा तपाईँ व्यवसाय गरेर बस्ने मान्छे, तपाईँ राति पनि दिउँसो पनि तपाईँ हिँडिरहनुपर्छ, त्यतिखेर पछाडिबाट आएर तपाईँलाई कसैले प्रहार गर्यो भने त्यसको जिम्मेवारी चाहिँ कमलाजी होइन, कमलाजी हुनुपर्छ होइन।
हजुर हो हो हजुर माइक्रो हजुर कमला कार्की हजुर उहाँ नै जिम्मा हुने हजुर
त्यो कारणले गर्दाखेरि हामीले कानुनलाई पनि हामीले कमजोर सोच्नु हुँदैन। यदि तपाईँले मिल्नुहुन्छ भने, तपाईँलाई त्यति नै टर्चर दिएको छ भने तपाईँले चाहिँ गएर चाहिँ महिला सेलमा तपाईँहरूको लागि पनि कानुन बनेको छ, त्यहाँ गएर तपाईँले अन्तर्वार्ता जस्तो कि आफ्नो बोलीहरू चाहिँ त्यहाँनिर राख्दा हुन्छ होइन।
हजुर
म्यामहरूले त्यति नबुझ छैन हाम्रो नेपालको कानुन पनि, केटीको मात्रै सपोर्टमा छ भन्ने छैन, त्यहाँ गएर तपाईँले आफ्नो धारणा राख्न सक्नुहुन्छ। अरू केही छ दर्शकहरूलाई बताउनुको लागि केही छ?
होइन अरू केही पनि छैन।
हस् त, म चाहिँ के भन्छु भने अब यो अन्तिम भिडियो हो हाम्रो चाहिँ होइन। अब दाइलाई एकदम पीडा हुनुभएको छ, यसमा चाहिँ मैले उहाँलाई पनि अब भने तपाईँको श्रीमती हुँदा हुँदा तपाईँ किन यसरी लाग्यो भन्दाखेरि दुवै पक्षको फ्यामिलीलाई थाहा छ भनेपछि यो हाम्रो मेटरै भएन होइन। त्यो कारणले गर्दाखेरि दर्शकहरूलाई म के भन्छु भने उहाँलाई साथ सपोर्ट दिनु होला। यस्तो केटीहरूले गर्दाखेरि कतिको घरबार बिग्रेको छ क्या, त्यो कारणले गर्दा म पनि महिला हो एउटा होइन, मैले महिलाले गर्नुपर्ने कर्तव्य के हो र महिला के हो भनेर चाहिँ चिनाउनको लागि चाहिँ मैले पुरुष हिंसाको लागि चाहिँ सुरुदेखि चाहिँ मैले आवाज उठाएको थियो। अब यो कतिसम्म हामीलाई सत्यले हामीलाई साथ दिन्छ त्यही भन्न चाहन्छु। हस् त दर्शकहरूलाई नमस्ते।